कमेडियन कपिल शर्मा र उनका सहकर्मी सुनील ग्रोभर बीचको झगडा अहिले भारतीय मिडियामा व्यापक चर्चामा छ। अस्ट्रेलियाबाट फर्कने क्रममा विमानमै उनीहरूबीच झगडा भएको थियो र त्यसयता सामाजिक सञ्जालमा वार गरिरहेका छन्। अहिले यी दुईबीच भएको के थियो त? एक प्रत्यक्षदर्शीको हवाला दिँदै हिन्दुस्तान टाइम्सले घटना विवरण बाहिर ल्याएको छ। अस्ट्रेलियामा सो सकेर गत शुक्रबार कपिल आफ्नो टिमसहित भारत फर्किँदै थिए। एयर इन्डियाको विमानभित्र कपिल मदिरा खाएर टिल्ल थिए। उनको होस ठेगानमै थिएन। उनले व्हिस्की एउटा सिँगे बोतल रित्याएका थिए। क्याबिन क्रूले खाना सर्भ गरेपछि उनको टिमले सबैजनाले खाना खान थाले, तर कपिल अझै दारू पिइरहेका थिए। आफूलाई बेवास्ता गर्दै सबैले खान सुरु गरेको कपिललाई मन परेन। उनले आगो हुँदै भने, मैले खान सुरु नगरिकन तिमीहरूले किन खाना खायो? कपिल यति जोडले चिच्याइरहेका थिए, विमानभित्र रहेका सबै यात्रुका कान ठाडा भए। उनलाई चिन्ने व्यक्तिहरू स्तब्ध बने। आफ्ना बोसको चिच्याहटपछि उनका टिम मेम्बरहरूले खाना खान नसकिकन क्रु मेम्बरलाई प्लेट फिर्ता गर्न थाले। यही क्रममा सुनीलले कपिललाई शान्त पार्ने कोसिसमा लागे, तर कपिल अझै उत्तेजित बने। यतिकैमा उनले आफ्नो जुत्ता खोलेर सुनीललाई हाने। उनले सुनीलको सर्टको कलर समातेर लगातार थप्पड समेत लगाए। त्यस क्रममा केही महिला क्रु मेम्बरहरूलाई पनि चोट लागेको थियो। कपिलले आफ्नो रौद्र रूप देखाइरहँदा सुनील भने शान्त रहे। उनले कुनै प्रतिकार गरेनन्। कपिल भने झन्झन क्रोधित भएर सुनील र अन्य टिम मेम्बरलाई गाली गरिरहेका थिए। उनले यो पनि भने, तिमीहरूको के औकात छ? तिमीहरूलाई मैले बनाएको हुँ र चुट्कीको भरमा तिमीहरूको करियर खत्तम गरिदिन सक्छु। तिमीहरू सबैलाई निकालिदिन्छु। कपिल सबैभन्दा बढी सुनीलमाथि खनिए। उनले सुनीललाई भने, खुब फुर्ती गरेर हिँडेका थिइस्, आखिर फर्केर म कहाँ नै आइपुग्नु पर्यो भने। यसपछि उनले लगातार पन्जाबीमा गाली गर्न थाले। स्मरणीय छ, कपिलको कमेडी नाइट्स विथ कपिल कार्यक्रम छोडेर केही समय सुनील अलग भएका थिए र एउटा नयाँ सो ल्याएका थिए। तर उक्त सो नचलेपछि उनी कपिलको कार्यक्रममा फर्केका थिए। कपिलको हरकत बढ्दै गएपछि क्रु मेम्बरहरूले हस्तक्षेप नै गर्नु परेको थियो। उनीहरूको चेतावनी कपिल केही मत्थर बने। कमेडियन कपिल शर्मा र उनका सहकर्मी सुनील ग्रोभर बीचको झगडा अहिले भारतीय मिडियामा व्यापक चर्चामा छ। अस्ट्रेलियाबाट फर्कने क्रममा विमानमै उनीहरूबीच झगडा भएको थियो र त्यसयता सामाजिक सञ्जालमा वार गरिरहेका छन्। अहिले यी दुईबीच भएको के थियो त? एक प्रत्यक्षदर्शीको हवाला दिँदै हिन्दुस्तान टाइम्सले घटना विवरण बाहिर ल्याएको छ। अस्ट्रेलियामा सो सकेर गत शुक्रबार कपिल आफ्नो टिमसहित भारत फर्किँदै थिए। एयर इन्डियाको विमानभित्र कपिल मदिरा खाएर टिल्ल थिए। उनको होस ठेगानमै थिएन। उनले व्हिस्की एउटा सिँगे बोतल रित्याएका थिए। क्याबिन क्रूले खाना सर्भ गरेपछि उनको टिमले सबैजनाले खाना खान थाले, तर कपिल अझै दारू पिइरहेका थिए। आफूलाई बेवास्ता गर्दै सबैले खान सुरु गरेको कपिललाई मन परेन। उनले आगो हुँदै भने, मैले खान सुरु नगरिकन तिमीहरूले किन खाना खायो? कपिल यति जोडले चिच्याइरहेका थिए, विमानभित्र रहेका सबै यात्रुका कान ठाडा भए। उनलाई चिन्ने व्यक्तिहरू स्तब्ध बने। आफ्ना बोसको चिच्याहटपछि उनका टिम मेम्बरहरूले खाना खान नसकिकन क्रु मेम्बरलाई प्लेट फिर्ता गर्न थाले। यही क्रममा सुनीलले कपिललाई शान्त पार्ने कोसिसमा लागे, तर कपिल अझै उत्तेजित बने। यतिकैमा उनले आफ्नो जुत्ता खोलेर सुनीललाई हाने। उनले सुनीलको सर्टको कलर समातेर लगातार थप्पड समेत लगाए। त्यस क्रममा केही महिला क्रु मेम्बरहरूलाई पनि चोट लागेको थियो। कपिलले आफ्नो रौद्र रूप देखाइरहँदा सुनील भने शान्त रहे। उनले कुनै प्रतिकार गरेनन्। कपिल भने झन्झन क्रोधित भएर सुनील र अन्य टिम मेम्बरलाई गाली गरिरहेका थिए। उनले यो पनि भने, तिमीहरूको के औकात छ? तिमीहरूलाई मैले बनाएको हुँ र चुट्कीको भरमा तिमीहरूको करियर खत्तम गरिदिन सक्छु। तिमीहरू सबैलाई निकालिदिन्छु। कपिल सबैभन्दा बढी सुनीलमाथि खनिए। उनले सुनीललाई भने, खुब फुर्ती गरेर हिँडेका थिइस्, आखिर फर्केर म कहाँ नै आइपुग्नु पर्यो भने। यसपछि उनले लगातार पन्जाबीमा गाली गर्न थाले। स्मरणीय छ, कपिलको कमेडी नाइट्स विथ कपिल कार्यक्रम छोडेर केही समय सुनील अलग भएका थिए र एउटा नयाँ सो ल्याएका थिए। तर उक्त सो नचलेपछि उनी कपिलको कार्यक्रममा फर्केका थिए। कपिलको हरकत बढ्दै गएपछि क्रु मेम्बरहरूले हस्तक्षेप नै गर्नु परेको थियो। उनीहरूको चेतावनी कपिल केही मत्थर बने।
कमेडियन कपिल शर्मा र उनका सहकर्मी सुनील ग्रोभर बीचको झगडा अहिले भारतीय मिडियामा व्यापक चर्चामा छ। अस्ट्रेलियाबाट फर्कने क्रममा विमानमै उनीहरूबीच झगडा भएको थियो र त्यसयता सामाजिक सञ्जालमा वार गरिरहेका छन्। अहिले यी दुई बीच भएको के थियो त? एक प्रत्यक्षदर्शीको हवाला दिँदै हिन्दुस्तान टाइम्सले घटना विवरण बाहिर ल्याएको छ। अस्ट्रेलियामा सो सकेर गत शुक्रबार कपिल आफ्नो टिमसहित भारत फर्किँदै थिए। एयर इन्डियाको विमानभित्र कपिल मदिरा खाएर टिल्ल थिए। उनको होस ठेगानमै थिएन। उनले व्हिस्की एउटा सिँगे बोतल रित्याएका थिए। क्याबिन क्रूले खाना सर्भ गरेपछि उनको टिमले सबैजनाले खाना खान थाले, तर कपिल अझै दारू पिइरहेका थिए। आफूलाई बेवास्ता गर्दै सबैले खान सुरु गरेको कपिललाई मन परेन। उनले आगो हुँदै भने, मैले खान सुरु नगरिकन तिमीहरूले किन खाना खायो? कपिल यति जोडले चिच्याइरहेका थिए, विमानभित्र रहेका सबै यात्रुका कान ठाडा भए। उनलाई चिन्ने व्यक्तिहरू स्तब्ध बने। आफ्ना बोसको चिच्याहटपछि उनका टिम मेम्बरहरूले खाना खान नसकिकन क्रू मेम्बरलाई प्लेट फिर्ता गर्न थाले। यही क्रममा सुनीलले कपिललाई शान्त पार्ने कोसिसमा लागे, तर कपिल अझै उत्तेजित बने। यतिकैमा उनले आफ्नो जुत्ता खोलेर सुनीललाई हाने। उनले सुनीलको सर्टको कलर समातेर लगातार थप्पड समेत लगाए। त्यस क्रममा केही महिला क्रू मेम्बरहरूलाई पनि चोट लागेको थियो। कपिलले आफ्नो रौद्र रूप देखाइरहँदा सुनील भने शान्त रहे। उनले कुनै प्रतिकार गरेनन्। कपिल भने झन्झन क्रोधित भएर सुनील र अन्य टिम मेम्बरलाई गाली गरिरहेका थिए। उनले यो पनि भने, तिमीहरूको के औकात छ? तिमीहरूलाई मैले बनाएको हुँ र चुट्कीको भरमा तिमीहरूको करियर खत्तम गरिदिन सक्छु। तिमीहरू सबैलाई निकालिदिन्छु। कपिल सबैभन्दा बढी सुनीलमाथि खनिए। उनले सुनीललाई भने, खुब फुर्ती गरेर हिँडेका थिइस्, आखिर फर्केर म कहाँ नै आइपुग्नु पर्यो भने। यसपछि उनले लगातार पन्जाबीमा गाली गर्न थाले। स्मरणीय छ, कपिलको कमेडी नाइट्स विथ कपिल कार्यक्रम छोडेर केही समय सुनील अलग भएका थिए र एउटा नयाँ सो ल्याएका थिए। तर उक्त सो नचलेपछि उनी कपिलको कार्यक्रममा फर्केका थिए। कपिलको हरकत बढ्दै गएपछि क्रू मेम्बरहरूले हस्तक्षेप नै गर्नु परेको थियो। उनीहरूको चेतावनी कपिल केही मत्थर बने। कमेडियन कपिल शर्मा र उनका सहकर्मी सुनील ग्रोभर बीचको झगडा अहिले भारतीय मिडियामा व्यापक चर्चामा छ। अस्ट्रेलियाबाट फर्कने क्रममा विमानमै उनीहरूबीच झगडा भएको थियो र त्यसयता सामाजिक सञ्जालमा वार गरिरहेका छन्। अहिले यी दुई बीच भएको के थियो त? एक प्रत्यक्षदर्शीको हवाला दिँदै हिन्दुस्तान टाइम्सले घटना विवरण बाहिर ल्याएको छ। अस्ट्रेलियामा सो सकेर गत शुक्रबार कपिल आफ्नो टिमसहित भारत फर्किँदै थिए। एयर इन्डियाको विमानभित्र कपिल मदिरा खाएर टिल्ल थिए। उनको होस ठेगानमै थिएन। उनले व्हिस्की एउटा सिँगे बोतल रित्याएका थिए। क्याबिन क्रूले खाना सर्भ गरेपछि उनको टिमले सबैजनाले खाना खान थाले, तर कपिल अझै दारू पिइरहेका थिए। आफूलाई बेवास्ता गर्दै सबैले खान सुरु गरेको कपिललाई मन परेन। उनले आगो हुँदै भने, मैले खान सुरु नगरिकन तिमीहरूले किन खाना खायो? कपिल यति जोडले चिच्याइरहेका थिए, विमानभित्र रहेका सबै यात्रुका कान ठाडा भए। उनलाई चिन्ने व्यक्तिहरू स्तब्ध बने। आफ्ना बोसको चिच्याहटपछि उनका टिम मेम्बरहरूले खाना खान नसकिकन क्रू मेम्बरलाई प्लेट फिर्ता गर्न थाले। यही क्रममा सुनीलले कपिललाई शान्त पार्ने कोसिसमा लागे, तर कपिल अझै उत्तेजित बने। यतिकैमा उनले आफ्नो जुत्ता खोलेर सुनीललाई हाने। उनले सुनीलको सर्टको कलर समातेर लगातार थप्पड समेत लगाए। त्यस क्रममा केही महिला क्रू मेम्बरहरूलाई पनि चोट लागेको थियो। कपिलले आफ्नो रौद्र रूप देखाइरहँदा सुनील भने शान्त रहे। उनले कुनै प्रतिकार गरेनन्। कपिल भने झन्झन क्रोधित भएर सुनील र अन्य टिम मेम्बरलाई गाली गरिरहेका थिए। उनले यो पनि भने, तिमीहरूको के औकात छ? तिमीहरूलाई मैले बनाएको हुँ र चुट्कीको भरमा तिमीहरूको करियर खत्तम गरिदिन सक्छु। तिमीहरू सबैलाई निकालिदिन्छु। कपिल सबैभन्दा बढी सुनीलमाथि खनिए। उनले सुनीललाई भने, खुब फुर्ती गरेर हिँडेका थिइस्, आखिर फर्केर म कहाँ नै आइपुग्नु पर्यो भने। यसपछि उनले लगातार पन्जाबीमा गाली गर्न थाले। स्मरणीय छ, कपिलको कमेडी नाइट्स विथ कपिल कार्यक्रम छोडेर केही समय सुनील अलग भएका थिए र एउटा नयाँ सो ल्याएका थिए। तर उक्त सो नचलेपछि उनी कपिलको कार्यक्रममा फर्केका थिए। कपिलको हरकत बढ्दै गएपछि क्रू मेम्बरहरूले हस्तक्षेप नै गर्नु परेको थियो। उनीहरूको चेतावनी कपिल केही मत्थर बने।